नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, नेपालका नेताहरू सानो समस्या आयो कि उनीहरू कहिले दिल्ली, कहिले थाइल्यान्ड, कहिले जापान, कहिले अमेरिका लगायतका विकसित देशहरूमा उपचार गर्ने होडबाजी गरिरहेका छन्। देशमा के साँच्चै स्वास्थ्य संस्थाहरू नभएका कारण अथवा भएका स्वास्थ्य संस्थाहरूमा विश्वास गर्न नसकेका कारण उनीहरू विदेश गइरहेका छन्? अर्थात् नेताहरूको यस्तो प्रवृत्तिलाई रोक्न अब के गर्न सकिन्छ? आजको छ प्रश्नमा हामी यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति डाक्टर गणेश गुरुङ हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
नेताहरू यसो हेर्ने हो भने पूर्व राष्ट्रपति बहालवाला रहँदा जापान उपचारमा जानुभयो, केपी शर्मा ओली एमाले अध्यक्ष हुँदाखेरि पटक पटक भारतमा जानुभयो, आज प्रधानमन्त्री हुनुहुन्छ। पुष्पकमल दाहाल कहिले थाइल्यान्ड कुदिरहनु भएको छ। अहिले पछिल्लो समय हेर्ने हो भने खुमबहादुर खड्कादेखि वर्षमान पुनसम्म समिति भेज अस्पतालमा पुग्नुभयो र मन्त्रीलाई समेत अब गाह्रो भएपछि एयर एम्बुलेन्सबाट भारत लैजाने लगिएको छ। यस्तो अवस्थाका बीच कोही नेता, कोही मन्त्री, कोही राष्ट्रपति किन यो देशको स्वास्थ्य संस्थाप्रति गर्व गर्न सक्दैन? किन एउटा नेपाली चिकित्सकबाट उसको उपचार हुन सक्दैन?
अब यसमा चाहिँ दुईटा मैले भने नि, दुई तिनवटा कुराहरू चाहिँ छ यसमा। एउटा कुरा त यहाँको हामी चिकित्सकहरू अथवा हाम्रो संस्थाप्रतिको उहाँहरूको विश्वासता, एउटा विश्वसनीयताको कुरा आयो। दोस्रो कुरो चाहिँ के छ भने हामीसँग भएको कतिपय इन्फ्रास्ट्रक्चरहरू जुन कि अरूसँग कम्प्याटेबल नहुन पनि सक्छ, विदेशसँग चाहिँ हामीसँग त्यति ठुलो प्रविधि हामीसँग नभएको पनि हो होइन। र त्यो कारणले गर्दाखेरि त्यो प्रविधिको कारणले कतिपय चिजहरूमा त्यो प्रविधिको आवश्यकता अनुसार उहाँहरू जानुपर्ने स्वाभाविक कुरा पनि भयो। तर अहिले कस्तो छ भने कतिपय नेताजीहरू चाहिँ त्यसमा उनीहरूको एउटा फेसनको रूपमा सानो सानो कुराहरूलाई पनि एउटा जस्तो भनौँ न बडी चेकअप गर्नको लागि पनि यसरी जाने प्रवृत्ति चाहिँ देखाएको छ। अब यसमा हामीले भन्ने कुरा त केही छैन, किनभने उहाँहरू नै यो देशको चाहिँ नियम कानुन ऐन बनाउने र देशको भाग्य निर्धारण गर्ने व्यक्तित्वहरू हुनुभएको हुनाले उहाँहरूले यो संस्था यहाँको संस्थाको लागि चाहिँ विकास गरेर अगाडि लैजानुपर्ने र यहाँको मान्छेहरूको कन्फिडेन्सलाई चाहिँ गेन गर्नुपर्नेमा उहाँहरू त्यो जाने भनेको उहाँहरूको पर्सनल कुरा हो। म यसरी चाहिँ भन्छु यसलाई।
पर अघिल्लो क्याबिनेटले अथवा मन्त्री परिषदको बैठकले नेताहरूलाई जानका लागि रोक लगायो अथवा वीर अस्पतालमा उपचार गरेपछि मात्रै जानुपर्छ है भनेर एउटा नियम जस्तो बनायो, तर त्यो कसैले पालना गरेको देखिएन।
हजुर,
पछिल्लो पटक वर्षमान पुन जाँदा के तपाईँहरूलाई सोध्नु भएको थियो?
अब यस्तो छ, वीर हस्पिटलमा चाहिँ कस्तो छ भने हाम्रो त्यहाँ एउटा मेडिकल बोर्ड भन्ने छ र कुनै पनि मान्छे विदेश जाँदाखेरि चाहे नेता होस् चाहे त्यो साधारण मान्छेहरू पनि विदेश जाँदाखेरि उपचारको क्रममा जाँदाखेरि उहाँहरूले चाहिँ त्यो बोर्डको एउटा कन्सेन्ट लिनुपर्छ। एउटा मेडिकल बोर्डमा त्यहाँ विशेषज्ञ डाक्टरहरू बसेका हुन्छन् र उहाँहरूको बिरामीको नेचर हेरेर उहाँहरूले त्यसलाई बोर्डले चाहिँ उनीहरूलाई जाने कुरा चाहिँ बनाइदिएको छ। र तर अब यसमा चाहिँ कस्तो छ भने अलिकता ठुलो भिभिआइपी नेताहरू भिआइपीहरूकोमा चाहिँ हामीले एउटा त्यो बोर्डलाई एउटा उहाँहरूको एउटा जानलाई बाटो खुलाइदिएको मात्रै जस्तो छ। त्यस कारणले उनीहरूले त्यहाँ उपचार गरेर भएन भनेर बाहिर जाने चाहिँ चलन छैन धेरै जसो।
किन एउटा विशेषज्ञ डाक्टर म यो चिकित्सकको उपचार यहीँ दिन सक्छु, तपाईँ यहीँ उपचार गराउनुहोस् भनेर त्यो बोर्डमा भएको एउटा मेम्बर सदस्यले भन्न सक्दैन?
अब यसमा यस्तो कुरा छ, किनभने विभिन्न अब थाहा छँदैछ तपाईँलाई, मैले नेपालको कुराहरू धेरै कुराहरू गर्नुपर्ने कुरा छैन यसमा। फ्रेङ्कली भन्दाखेरि उहाँहरूको इच्छा हुन्छ र हामीलाई यसरी गरिदियो भनेको हुन्छ र त्यो हिसाबले गरेको
तपाईँहरू चाहिँ त्यो बोर्ड चाहिँ नेताले जे निर्देशन दियो त्यो निर्देशनलाई पालना गर्ने र सिफारिस गरिदिने, सट्ट काम सकिगयो बस है।
यस्तो हुन्छ। यसमा चाहिँ कस्तो भने चिकित्सक जुन पेसा भनेको एउटा कस्तो कुरा हो भने हामीले विश्वासको पनि ठुलो कुरा हो। जस्तो भनौँ तपाईँले मसँग उपचार गराउने हो भने मसँग विश्वास छैन भने म मेरो विज्ञताले त्यो कुरालाई मान्दैन त्यो कुरा। अब उहाँहरूलाई यो नेपालभित्र गरेका कुराहरूले पुरा भएन होला, उहाँहरूको विश्वास लागेन होला, अथवा योभन्दा सेकेन्ड ओपिनियनको लागि उहाँहरू जानु छ भने हामीले त्यो विशेषज्ञ बोर्डबाट पनि लजिकल छ भने नाइ भनेर भन्न सकिँदैन, त्यो कुरा मात्रै हो।
अनि यो देशको तलब भत्ता खाने, हामीले जनताले दिएको करबाट तलब खाने, भत्ता खाने, उपचार गर्ने, तर यही देशको संरचना, यही देशको नेतृत्व गर्ने, तर यही देशको संरचनामाथि विश्वास नगर्ने, यो त आम नागरिकप्रतिको घात अथवा एउटा नेता जाला अर्को नेता जाला, यसले त हाम्रो समग्र स्वास्थ्य संस्थाहरूमाथिको आक्रमण र विदेश पलायनको मानसिकतालाई बढी मलजल गरिरहेको छैन कतै डाक्टर साहब?
अब पक्कै पनि हो यो कुरामा त, किनभने उहाँहरूले वास्तवमा भन्ने हो भने उहाँ चाहिँ एउटा नेतृत्वदायी व्यक्तित्व भएको हुनाले र यो देशको पोलिसी बनाउने मान्छेहरू उहाँहरू नै हुने हुनाले यसको कुरामा उहाँहरू विदेश जानुभन्दा यो देशभित्र नै स्वदेशभित्र नै एउटा राम्रो खालको यस्तो खालको अस्पतालहरू विकास गर्नुपर्छ भन्ने कुरामा सोचमा जानुपर्थ्यो। तर अहिले त्यो सम्भव हुन सकेको थिएन। तर अहिले आएर यो कुरालाई महसुस गरेको छ मेरो फिलिङमा, किनभने उहाँहरूले म यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपतिको हैसियतले हाम्रो मन्त्रीज्यूहरूको र उपप्रधानमन्त्रीज्यूहरूको बसाइमा छलफल हुँदाखेरि कमसेकम यो देशमा सर्वसम्पन्न एउटा अस्पतालहरू बनाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ हामी यसरी विदेश जानु नपरोस् भन्ने उद्देश्यले नै यो अहिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताललाई वीर अस्पताल आफैमा 1500 बेडको गर्ने जुन बनाउने एउटा हामीले गुरु योजना बनाएको थियो, त्यो हिसाबको विकास गर्दै लैजाने हो भनेर अहिले जुन बजेट भाषणमा अर्थमन्त्रीज्यूले जुन प्रकाशन गर्नु वक्तव्य दिनुभएको, घोषणा गर्न त्यस बेला वक्तव्य दिनुभएको 500 रोपनी जग्गाको कुरामा चाहिँ त्यहाँनिर 1000 बेडको अत्याधुनिक अस्पतालहरू हुन्छ र त्यसले चाहिँ कमसेकम यदि यो 2500 बेडको सरकारी अस्पतालमा एउटा जेनरल हस्पिटललाई विकास गर्यो भने कम्तीमा पनि अहिलेको जनसङ्ख्याको वृद्धिको आधारमा कम्तीमा पनि यसले चाहिँ 15 देखि 20 वर्षसम्म चाहिँ हामीले यसरी बाहिर जानु पर्दैन भन्ने उद्देश्यले नै त्यो कुरा राख्न खोजेका हौँ।
घोषणा बजेटमा आयो, अब कार्यान्वयनको तह कस्तो हुन्छ?
हजुर
तपाईँ कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ, उपकुलपतिको नेतृत्व गरिरहनु भएको छ।
हजुर,
अबको वीर अस्पताल कहाँ कस्तो बनाइँदैछ? तपाईँले भने जस्तो अब पहिलो फेजमा 1500 अनि अर्को 1000 थपेर 2500 भन्दाखेरि वीर हस्पिटल कस्तो हुन्छ? न्याम्सको नेतृत्वकर्ता एउटा डाक्टरले देखेको सपना कस्तो छ?
मैले देखेको मन नै नभनौँ, हामी एउटा वीर हस्पिटलको कार्यकारीले देखेको सपना वीर हस्पिटल वीर हस्पिटल नै हुनु पर्यो, वीर नै हुनु पर्यो। त्यो भनेको के हो भने जहाँनिर वीर अस्पताल हाम्रो चाहिँ अहिले 50 रोपनी एरियामा बनेको अस्पताल हो, त्यसको लागि एउटा मास्टर प्लान बनाएको छ। त्यो मास्टर प्लानमा चाहिँ त्यहाँ 3टा ब्लक हुन्छ र त्यो एक नम्बर माथिल्लो जहाँ सर्जिकल ब्लक, मेडिकल ब्लक र ट्रमा ब्लक गरेर त्यहाँ 1500 अस्पताल हुन्छ, जसको एउटा मास्टर प्लान बनिसकेको, गुरु योजना बनाइसकेको छ र गुरु योजना अनुसार नेपाल सरकारले त्यसमा बजेट पनि यो वर्ष हामीलाई 7 करोड रुपियाँ चाहिँ हामीलाई छुट्याइएकोमा अब अनफर्चुनेटली हामीले समयमा त्यसलाई चाहिँ गर्नु नसकेको हुनाले अब यसको केही उद्घाटन मात्रै हुन्छ, टेन्डर प्रक्रिया गरेर उद्घाटन मात्रै भएर आगामी बजेटमा फेरि राखिदिएको छ, हामीलाई 15 करोड रुपियाँ त्यसमा राखिदिएको छ। त्यो 15 करोडले त्यो कार्य प्रारम्भ हुन्छ र अर्थमन्त्रीज्यूसँग अर्थ सचिवसँगको कुरा गर्दाखेरि यो बजेट तपाईँहरूको नोमिनल बजेट हो, तपाईँहरूको काम गर्ने शैलीमा जति काम गर्नुहुन्छ हामी बजेट राखिदिन्छ भन्ने एउटा त्यो आश्वासन छ। र त्यसपछि आएर त्यो ब्लक बनिसकेपछि मेडिकल ब्लक बन्दैछ र त्यसमा पनि 650 को चाहिँ मेडिकल ब्लक बन्ने हो। त्यो चाहिँ बनेको वीर अस्पताल केन्द्रीय अस्पतालको रूपमा, सेन्ट्रल सिटी हस्पिटलको रूपमा चाहिँ त्यो डेभलप हुन्छ। र यतापट्टि आएर जुन अर्थमन्त्रीज्यूको भाषणमा जुन कुरा प्रकाशन गर्नुभएको छ त्यसले चाहिँ त्यो 500 रोपनी जग्गामा चाहिँ अर्को नयाँ वीर हस्पिटलको एक्सटेन्सन हुन्छ। त्यो एक्सटेन्सन भनेको के हो भने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान आफै एउटा विश्वविद्यालय हो। अब यसले वीर अस्पताललाई मात्रै समातेर राखेको छैन, यिनले चाहिँ नेपाल अधिराज्यको केन्द्रीय अस्पतालदेखि लिएर अञ्चल अस्पताल हुँदै जिल्ला अस्पतालसम्म चाहिँ यसको एक्सटेन्सन भएको छ। त्यस कारणले गर्दा यो चाहिँ एउटा आफै विश्वविद्यालय भएको हुनाले अहिले जुन किसिमले वीर अस्पतालको एउटा माथि हामी भनौँ टप फ्लोरमा सिलिङ, फल सिलिङ लागेर हामी बसिरहेको छ, त्यो स्थितिमा हुँदैन। यसको भोलि जुन कार्यक्षेत्र र यसको चाहिँ अभिभारा पनि बढी हुनाले त्यो 500 रोपनीमा चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको केन्द्रीय कार्यालय बन्छ र त्यसमा चाहिँ नर्सिङ कलेजको अनि एलाइड हेल्थ साइन्सको कलेजहरू हुन्छ र त्यसमा चाहिँ अत्याधुनिक 1000 बेडको चाहिँ अस्पताल बन्छ। त्यस कारणले
यो कहाँ बनाउने सोच छ अहिले तपाईँहरूको?
अब
लैजाने कहाँ छ सोच? अब तपाईँले जहाँ भन्नुभएको छ अहिले जहाँ वीर अस्पताल छ महाङ्कालमा, त्यो ठाउँ त पर्याप्त छ। अब 500 रोपनी राजधानीभित्र अथवा यही भित्र महानगरपालिकाको सेरोफेरोभित्र पाउन पनि गाह्रो होला।
हजुर,
कता लैजाने सोच छ डाक्टर साहब?
अब यस्तो छ, यसमा चाहिँ हामीले विभिन्न अप्सनहरू ल्याएका थियौँ, किनभने यो हाम्रो मन्त्रीज्यूहरूको चाहिँ एउटा संयुक्त बैठकमा स्वास्थ्य मन्त्री अनि हाम्रो अर्थमन्त्री र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको संयुक्त बैठकले एउटा कुरा के निर्णय गर्यो भने हामीलाई एउटा अत्याधुनिक अस्पताल बनाउनु पर्यो र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चाहिँ केन्द्रीय अस्पताल, केन्द्रीय कार्यालय समेतको एउटा अत्याधुनिक अस्पताल पनि बनाउनु पर्यो। वीर हस्पिटल बाहेक त्यो चाहिँ त्यसको बाहेक त्यो पनि बनाउनु पर्यो भन्ने जुन एउटा निर्णय भएको छ। त्यो निर्णयले एउटा कमिटी थियो, त्यसमा 6 सदस्यीय कमिटीहरू बसेको थियो। त्यो 6 सदस्यीय कमिटीलाई दिएको टिओआर चाहिँ के थियो भने जग्गा खोज्ने र त्यो जग्गामा चाहिँ के के संरचना हुन्छ त्यसको तपाईँहरूले चाहिँ उल्लेख गर्ने र अनि थर्डमा चाहिँ गएर कति त्यसको चाहिँ बजेटरी प्लान कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यसमा उल्लेख गरिएको थियो। त्यही अनुरूप त्यो जग्गा खोज्ने, म चाहिँ त्यसको कन्सर्निङ पर्सन भएको हुनाले खास गरी त्यो जग्गा खोजमा म आफै अगाडि बढेको थियौँ र हामीले अहिले 9 ठाउँमा हेरेर नेपाल सरकारलाई चाहिँ त्यो हाम्रो प्रतिवेदन चाहिँ बुझाएको छ र उहाँहरूले यही ठाउँ भनेर यकिन गरिदिनु भएको छैन।
अब हुन्छ, करिब करिब यकिन हुन्छ।
अब यकिन हुन्छ अब होइन
काठमाडौँ र भक्तपुर आसपासमा तपाईँहरूको यो कुरा यकिन हुन सक्ला।
सक्छ। हजुर,
अब यस्तो अवस्थाको बीच जब एउटा नागरिक वीर अस्पताल पुग्छ, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ त्यसैको हार्ट जोड्ने डाक्टर भएर काम गर्नुभयो धेरै वर्ष र त्यहाँको सेवा दिने तरिका, सुविधा र अहिले ट्रमा सेन्टर आयो होला, अलिकति फरक भयो। तर एउटा बिरामी जब त्यहाँ पुग्छ नि, त्यो बिरामीले आफ्नो रगत परीक्षण, आफ्नो एक्सरे सेवा सबै बाहिरका प्याथोलोजीहरूमा कुद्नुपर्ने अवस्था छ, तानातानको अवस्था छ र आफैभित्र भएको सेवा चाहिँ न त छिटो बनाउन सकेको छ न त छरितो बनाउन सकेको छ। आफूभित्र चाहिँ आफ्ना कर्मचारीहरूलाई किन मोबिलाइजेसन गर्न सक्दैन जस्तो लाग्छ तपाईँलाई?
यसमा यस्तो छ बान्या सर, अब दुई तिनवटा कुरा चाहिँ ठुलो कुरा म तपाईँलाई भन्न चाहन्छु के भने एक नम्बर कुरा वीर हस्पिटल अहिले हामीसँग बेडको अभाव छ। बेडको अभावको कारणले मान्छेले त्यो कुरालाई उनीहरूले समयमा उपचारहरू समयमा चाहिँ त्यो कुराहरू त्यहाँ पाउन सकेका छैन। म त्यो कुरा भन्छु। जस्तो उदाहरणको लागि वीर अस्पतालको कुरा गर्ने हो भने हामीसँग जेनरल सर्जरीको दुईटा ठुलो मेजर बेड मेजर ओटीहरू मात्रै छन्। न्युरो सर्जरीको बेग्लै छ, सिटिभिएसको बेग्लै छ र अब अहिले त ट्रमा छुटेर ट्रमा अर्थोपेडिकको बेग्लै गयो। अब दुईटा बेडमा हामी 6-7वटा चाहिँ युनिटहरू छन्, त्यहाँनिर विशेषज्ञहरूको युनिटहरू छन्। त्यो युनिटमा एउटाको पालो आउनलाई धेरै समय लाग्छ। त्यो मतलब के मैले भने त्यसको मतलब के छ भने वीर हस्पिटलमा जे अपेक्षाकृत जनताहरूले अपेक्षा गरेको अपेक्षाकृत पूर्वाधारहरू हामीसँग हुन सकेका छैन, बनिन सकेका छैन।
बनाउन सकिएको छैन।
किनभने यो चाहिँ भनेको 2035 सालको जुन संरचना हो त्यही संरचनाले अहिले हामीले त्यसलाई चाहिँ क्यारी अन गरेर आएको छौँ। र अर्को कुरा जहाँसम्म लाग्छ इन्भेस्टिगेसनको कुरा हो। इन्भेस्टिगेसनको कुरामा हामीले अहिले सबै इन्भेस्टिगेसन हामी त्यहाँबाट सञ्चालन गरेका छौँ। म आउनुभन्दा अगाडि र आएको कुरामा मैले अहिले त्यहाँ धेरै कुराहरू चाहिँ हामीले गर्नुपर्छ भनेर त्यो बेलामा पनि लागेको थियौँ र प्लिड पनि गर्दै हिँड्दाखेरि हामीलाई एउटा राम्रो चिज चाहिँ के भयो भने अहिले हामीले त्यहाँ गएको सबै हर्मोनहरूको टेस्ट गर्न सकिन्छ त्यहाँनिर र सबै किसिमको जो विशेष परीक्षणहरू गर्न सकिन्छ रगतको र इम्युनोलोजी टेस्टहरू गर्न सकिन्छ। र हुँदाहुँदा अहिले आएर हामीले जेनेटिक ल्याब चाहिँ त्यहाँ सञ्चालन गरिरहेका छौँ र जेनेटिक ल्याब वास्तवमा ह्युमन जेनेटिक ल्याब राम्ररी सञ्चालन भनेको अहिले हामीले मात्रै गर्न सकेका छौँ। हुन त जेनेटिक ल्याब हाम्रो तल एनपिएचएलमा पनि छ, भने टेकुमा पनि छ, तर उहाँहरूले जे कुरा हामीले उहाँहरूको र हाम्रो कार्यक्षेत्रमा चाहिँ हामी क्यारियोटाइपिङ मान्छेको जिनलाई सबै एक एक जिनहरूको त्यसको चाहिँ एलिलिजहरू चाहिँ हेरेर हामीले चाहिँ पत्ता लगाउन सक्ने त्यो क्षमता छ।
यहाँ धेरै कुरा छ, तर जसरी सेवा दिनु पर्थ्यो, तपाईँहरूको सेवा पनि छ, तपाईँहरूले एक ठाउँमा बाध्यता पनि होला।
होइन,
तपाईँ 2 वर्ष भइसक्यो तपाईँ आएको, अब 2 वर्ष कार्यकाल अझै बाँकी छ। जति त्यो सेवा जनतालाई दिनु पर्थ्यो, जति भरपर्दो दिनु पर्थ्यो होला, त्यहाँ चाप होला मानिसहरूको, तर जब एउटा व्यक्ति निजी अस्पताल पुग्छ त्यहाँ गर्ने व्यवहार, जब एउटा व्यक्ति सरकारी अस्पताल पुग्छ वीर अस्पतालमा गरिने व्यवहार किन फरक हुन्छ डाक्टर साहब?
त्यो त फरक हुन्छ। प्राइभेट र सरकारी अस्पतालमा फरक डेफिनेटली हुन्छ, किनभने प्राइभेटमा बिरामी कम हुन्छ, उहाँहरूले राम्रोसँग चाहिँ उनीहरूको सेवा हुन्छ र समयमा गर्न सकिन्छ। तर सरकारी अस्पतालहरूमा चाहिँ के छ भने बिरामीको चाप र त्यो इन्भेस्टिगेसनको नि चाप भएको हुनाले सिरियल वाइज गर्दाखेरि उहाँहरूले केही न केही क्युमा त बस्नै पर्छ यस्तो कुरामा।
होइन, अब तपाईँहरू जब 2500 शैय्याको बनाउने सपना बोकेर हिँडिरहनु भएको छ, जब देशको केन्द्रीय अस्पतालको नेतृत्व गर्ने भनेर हिँडिरहनु भएको छ, यस्तो अवस्थामा जनशक्तिले रोक्न सक्ला अथवा जनशक्ति त पूर्ति गर्न सकिन्छ नि, तपाईँलाई चाहियो भने मन्त्रालयले दिएला नि,
दिन सक्छ। अब यस्तो छ नि, त्यसमा पनि जनशक्ति भनेर कतिसम्म त अहिलेसम्म वीर हस्पिटललाई हेर्ने हो भने हामीसँग अहिले 460 बेडको नै अस्पताल हो होइन, र ट्रमा जोडेर हामी चाहिँ 660 भन्छौँ। त 460 बेडमा कति मान्छे लाग्ने एउटा नियम अनुसार चाहिँ हामीले त्यो गर्ने हो होइन, तर त्योभन्दा बढी त हामीले गर्न सक्ने स्थितिमा छैन। अर्को कुरा चाहिँ हामीले छिटो सर्भिस दिने कुरामा चाहिँ यसलाई चाहिँ IT बेसिसमा लाने एउटा कुरा चाहिँ छ, किन जबसम्म हामी IT बेसिसमा त्यो गइसक्यो भने उहाँहरूले तुरुन्तै सर्भिस पाउन सक्छ, यो कुरामा हो। यो कुरालाई पनि कस्तो हुने रहेछ भने लगाउन नखोजेको होइन, हामीले IT पनि किने र उनीहरूसँग सफ्टवेयरसँग कुरा पनि गरेछौँ। उनीहरूसँग कुरा गर्दाखेरि पनि हाम्रो प्रविधि जो प्राविधिहरू छन् त्यहाँनिर प्राविधिज्ञहरू भनौँ न, उनीहरू त्यसमा ट्रेन छैनन्, किनभने हामीले उहाँहरूलाई निकाल्न पनि सक्दैन, किनभने उहाँहरू चाहिँ थायी व्यक्तित्वहरू जागिरे हुन्, उहाँहरूलाई हामीले त्यो कुराको सिकाउन सकिन्छ।
प्रकृतिका जागिरे हुन्, सिकाउन त सकिन्छ होला नि त।
त्यस कारण सिकाउनलाई पनि कस्तो हुन्छ नि समय लाग्दो रहेछ र कति कुराहरू समयमा त्यो कुरा नभएको कारणले नै हामीले भएको छैन। जस्तो उदाहरणको लागि हामी के भन्छौँ भने माथि अहिले हामीले कमसेकम वीर हस्पिटलमा एउटा प्याक भन्ने सेवा ल्याएको छ, पिक्चर आर्काइभ भनेको जहाँनिर एक्सरे गर्यो र यहाँनिर डक्टरले ओरेबाट पनि त्यसलाई हेर्न सक्ने एक्सरेहरू अथवा एमआरआई इमेजहरू, सिटी स्क्यान हेर्न सक्ने त्यस्तो किसिमको प्रविधि हामीले विकास चाहिँ गरेका छौँ। तर पनि सबै डक्टरहरू त्यसमा ट्रेन भइसकेका छैनन्, हाम्रा सबै प्राविधिकहरू पनि त्यसमा ट्रेन नभइसकेको हुनाले समय लाग्ला, यो पनि छिटै हुन्छ। त्यसै गरेर प्लानमा छु र त्यसै गरेर हामीको यो ब्लडको रिपोर्टहरू, यो जति पनि प्याथोलोजिक रिपोर्टहरू पनि त्यो किसिमले जाने हाम्रो प्लानमा छ।
तपाईँहरू गर्ने प्लानमा हुनुहुन्छ। तपाईँको दायित्व यति मात्र छैन, तपाईँसँग कान्ति अस्पताल छ, मानसिक रोग अस्पताल छ, बीपी कोइराला क्यान्सर अस्पताल छ, पाटन अस्पताल, प्रसुति गृह तिलगङ्गा लगायत 12वटा केन्द्रीय अस्पताल छ। त्यसपछि जिल्ला तहसम्म तपाईँहरूको संरचना छ। यी सबलाई व्यवस्थित गर्ने हो भने एउटा भिसीले कस्तो सपना देखाएको छ? एउटा जो व्यक्ति उपचारका लागि आउँछ, एउटा भिसीको सपना चाहिँ यति बेला के छ कि भोलिका दिनमा नेपालमा मेरो कार्यकालमा तपाईँको 2 वर्ष गइसक्यो, अब 2 वर्षमा के गर्छु भन्ने प्लान यत्र अस्पतालहरूको नेतृत्व गरिरहनु भएको छ, के लाग्दो रहेछ?
अब यस्तो छ, यसमा हामीले यसलाई यसरी हेर्नु पर्यो। अहिले जस्तो Bir hospital nursing college, Bir hospital nursing college र ट्रमा सेन्टरमा चाहिँ हामीले डाइरेक्टली यसको प्रशासनिक तथा जुन एकाडेमिक कुरा हो होइन, यो कुरालाई चाहिँ हामीले हेरिरहेको छ भने हामीले अरू अस्पतालहरूमा चाहिँ प्रशासनिक कुरामा हामीले कुनै उहाँहरूको माथि इन्टरफेरेन्स गरेका छैनौँ। तर एकाडेमिक कुरालाई बढावा गर्नको लागि जुन कुराले चाहिँ एउटा एकाडेमिक डेभलपमेन्ट भइसकेपछि त्यहाँको सेवाको क्वालिटी राम्रो हुन्छ भने त्यो कुरामा एकाडेमिक डेभलपमेन्टको लागि उहाँहरूलाई चाहिँ हामीले बुस्टअप गरिरहेका छौँ। चाहे त्यो हरेक किसिमको कुराहरूमा, चाहे त्यो फिजिकल फेसिलिटिजहरू होस्, चाहे चाहिँ एकाडेमिक अरू कुरामा चाहिँ त्यो कुरालाई चाहिँ गर्ने कुरामा हामीले उहाँहरूलाई चाहिँ फेसिलिटेट गरेका छौँ। त्यही आधारमा मलाई के लाग्छ भने यदि नेपाल सरकारको अञ्चल अस्पतालहरूको जुन किसिमको अहिले एउटा अवस्था छ, यदि त्यसलाई एकाडेमियामा डेभलप गर्न सक्यो भने अथवा भनौँ न राम्रो राम्रो अञ्चल अस्पतालदेखि जिल्ला अस्पतालसम्म भयो भने जनताले केही नभने क्वालिटी सर्भिस पाउँछ। किनभने चिकित्सा विज्ञान भनेको यस्तो चिज हो, यो हरेक पल पलमा यो परिवर्तन भइरहेको छ। यसको प्रविधिको हिसाबमा हेर्ने हो भने यो एकदमै चेन्ज डाइनामिक छ यो, किनभने त्यो डाइनामिक चेन्जको साथै कति कुराहरू चाहिँ थ्योरेटिकल एस्पेक्टहरू पनि चेन्ज भएर गएको छ। मान्छेको रिसर्चको आधारमा हामीले जबसम्म रिसर्च गर्दैनौँ, जबसम्म हाम्रो कुरालाई चाहिँ अगाडि बढाउँदैन, एकाडेमिया डेभलप गर्दैनौँ, तबसम्म हामी त्यो पुरातन विचारले हामी कहिले पनि त्यो संस्थामा क्वालिटी सर्भिस दिन सकिँदैन। मेरो थिम भनेको अथवा म एज ए भिसीको थिम भनेको नेपाली जनताहरूले एउटा क्वालिटी सर्भिस पाओस्, जुन कुरा अघि यहाँहरूले भन्नुभएको छ, जसरी बाहिर जाने कुराको कुरा छ होइन, यदि क्वालिटी सर्भिस हामीले दिन सक्यौँ र उहाँहरूलाई हामीले त्यो कुरामा विश्वास दिलाउन सक्यौँ भने त्यो रोग पनि धेरै कुरा यसबाट समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले पछिल्लो पटक सरकारले स्वास्थ्यमा केही कम बजेट छुट्यायो भन्ने आलोचना त छ, तर यस बिचमा पनि स्वास्थ्य बिमाको नीतिलाई लागू गर्ने भनेको छ। एउटा नेपाली नागरिक अहिलेसम्म जोसँग पैसा छ उसले सबै सुविधा सम्पन्न जहाँ पनि गएर उपचार गर्न सक्छ, तर जोसँग पैसा छैन, गरिब नेपाली नागरिकहरू जो अधिकांश गरिबीको रेखा मुनि छन्, उनीहरू सधैँ उपचारबाट वञ्चित हुनुपर्ने भए पनि सामान्य अस्पतालमा गएर उपचार गर्नुपर्ने, सामान्य स्वास्थ्य सेवा नहुँदा मर्नुपर्ने अवस्थाबाट वञ्चित गराउन अथवा यसबाट छुटकारा दिलाउन सकिएला? यस चाहिँ
किन नसक्नु? तपाईँले अहिले हेर्नुहोस् न, संसारमा स्वास्थ्य उपचार फ्री भएको देशहरू छन्। साधारण कुरा यहीँको धेरै कुरा नजाउँ, भुटान त्यहाँ चाहिँ हामीले उपचारको लागि पैसा तिर्नु पर्दैन। श्रीलङ्का जानुहोस्, तपाईँले पैसा उपचारको लागि पैसा तिर्नु पर्दैन। सरकार त्यसको लागि जिम्मेवार हुनु पर्यो। हाम्रो देशमा तपाईँले 4.5% स्वास्थ्य बजेट छुट्याएर फ्री उपचार पाउने भने त परिकल्पनै गर्न सकिँदैन, एक कुरा। दोस्रो कुरा, अहिले जुन किसिमको हामीले इन्ट्रेस्ट भने एउटा इन्सुरेन्स सिस्टम लागू गर्न खोजेको छ, त्यो एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ लागेको छ। तर म भन्छु त्यो पाइलट प्रोजेक्टमा सर्टेन फ्यामिलीलाई मात्रै हामीले इन्सुरेन्स दिएर पनि हुँदैन, होल कन्ट्रीभित्र नै हामीले एउटालाई इन्सुरेन्स सिस्टम दिनु पर्यो। अर्को त्योभन्दा महत्त्वपूर्ण के भन्छु भने अहिले हाम्रो स्वास्थ्य बजेटमा छुट्याएको बजेटमा कस्तो रहेछ भने हाम्रो बजेटको 80% जस्तो भने त्यसमध्येमा जस्तो 80% बजेट चाहिँ के प्रिभेन्टिभ र प्रोमोटिभ हेल्थमा चाहिँ उहाँहरूले खर्च गर्नुभएको छ नेपाल सरकारको चाहिँ, र बाँकी रहेको 20%, 20देखि 30% सम्मको बजेट चाहिँ हामी उपचारार्थ खर्चमा चाहिँ क्युरेटिभ हेल्थमा चाहिँ खर्च गरेको छ। र त्यो क्युरेटिभ हेल्थमा पनि 80% बजेट चाहिँ केमा जाँदो रहेछ भने तपाईँको हाम्रो चाहिँ तलब भत्तामा जान्छ र बाँकी रहेको 20% खर्च मात्रै हामीले जनतालाई सेवा दिएको छ भने हामीले कसरी त्यो कुरा गर्न सकिन्छ त? त्यस कारणले ठुलो कुरा के छ भने क्युरेटिभ हेल्थ, अहिले प्रोमोटिभ हेल्थ, मेरो भनेको मतलब यो होइन कि प्रिभेन्टिभ हेल्थ र प्रोमोटिभ हेल्थ त पैसा दिनु कम गर्नुपर्छ भन्ने कुरा होइन, त्यत्तिकै स्ट्रेस दिएर क्युरेटिभ हेल्थलाई पनि गर्नु पर्यो। किनभने मान्छेलाई परि आएको बेलामा त्यसको महसुस गर्ने चिज भनेको उपचार हो, होइन र?
होइन, कुनै सरकार यस्तो आओस् जसले म पैसा बिना यो देशमा मर्दिन अथवा उपचार नपाइकन मैले मर्नुपर्ने अवस्था छैन भन्ने सरकार चाहिएको छ।
हजुर, डेफिनेटली त्यसमा मैले भन्न खोजेँ, अझै पनि म भन्दछु। त्यस कारणले सैद्धान्तिक रूपमा हामीले दुई तिनवटा कुरा स्वास्थ्य जुन नीतिमा चाहिँ चेन्ज गर्नुपर्ने कुराहरू, एक नम्बर कुरा के छ भने हामीले स्वास्थ्य नीति बनाउँछौँ, त्यो स्वास्थ्य नीति हामी लागू गर्दैनौँ, त्यो नीतिलाई राम्ररी लागू गर्नु पर्यो।
नम्बर 1,
एक नम्बर कुरा त, किनभने नीति बनाउने राम्रो राम्रो नीतिहरू छन्, तपाईँले हेर्नुहोस् होइन, नीतिको कम छैन, तर त्योभन्दा ठुलो कुरो व्यवहारमा यिनीहरू छैनन्।
कम छैन नीतिको है,
दोस्रो कुरो के छ भने चिकित्सक तथा यो स्वास्थ्य कर्मीहरू कसरी पेरिफेरीमा उहाँहरूलाई रिटेन्सन गर्न सकिन्छ, त्यो कुराको नीति महत्त्वपूर्ण कुरा छ। एउटा डाक्टर तपाईँले सरकारले बनाएको नीतिलाई हेर्ने हो भने एक डाक्टर एक गाविस भनेर चाहिँ उहाँहरूले निकाल्नु भयो, अनि एक गाउँ एक डाक्टर भनेर चाहिँ पोलिसी निकाल्नु।
एक गाउँ एक डाक्टर है,
तर त्यो डाक्टर गाविसमा सिम्पली डाक्टर गएर त्यो मात्रै उपचार हुन्छ कि डाक्टरलाई चाहिने साधन स्रोत पनि जानु पर्यो, त्यसको ठुलो कुरा भयो।
सँगसँगै साधन स्रोत पनि जानु पर्यो।
र त्यो डाक्टर अथवा स्वास्थ्य कर्मीलाई कसरी त्यो ठाउँमा बसाउने, त्यो कुराको महत्त्वपूर्ण कुरा हुन्छ। त्यो रिटेन्सन नीति भनौँ त्यसलाई चाहिँ होइन, स्वास्थ्य कर्मी रिटेन्सन नीति बलियो नहुनेजेलसम्म त्यस रिटेन्सन नीतिमा उनीहरूलाई डक्टरलाई हुने फेसिलिटीदेखि होला, इन्फ्रास्ट्रक्चर होला, उसलाई सबोर्डिनेट फेसिलिटी जुन कुरा उनीहरू हेल्प गर्ने हो, उपचारको क्रममा हुने हेल्प गर्ने कुरा, सारा कुरा त्यसमा पर्छ। जबसम्म यो नीति बलियो हुँदैन तबसम्म कुनै पनि नीतिको घोडा कागजी घोडाले केही पनि हुनेवाला छैन, होइन,
यो चाहिँ व्यवहारमा लागू हुनु पर्यो। नीतिगत रूपमा जेसुकै व्यवस्था भए पनि जबसम्म हाम्रो व्यवहार परिवर्तन हुँदैन तबसम्म यसको अपेक्षा गर्न सक्दैन।
गर्न सकिँदैन। र त्योभन्दा पनि नीतिलाई चाहिँ एप्लिकेसनको कुरा चाहिँ ठुलो कुरा भयो, गभर्मेन्टले त्यसलाई एप्लिकेसनमा ल्याउनु पर्यो, होइन। अब अर्को कुरा चाहिँ के छ भने अहिलेको जुन इन्सुरेन्स सिस्टम हो, मैले त के भन्छु भने इन्सुरेन्स सिस्टममा गभर्मेन्टले टोटल पब्लिकहरूलाई चाहिँ इन्सुरेन्स गर्नु पर्यो। अहिले जस्तो हामी चाहिँ मानौँ न 3 करोड, हजुर
जो पैसा नभएर मर्नु नपरोस्, 3 करोड नेपालीको इन्सुरेन्स होस्, जो पुग्दा निशुल्क उपचार होस् त्यो इन्सुरेन्सले तिरोस्, व्यवस्था म्यानेजमेन्ट सरकारले गरोस्।
हजुर, त्यही त मैले भने 3 करोड हामी छौँ भने 3 करोड एक व्यक्तिमा 500 रुपियाँ त एक वर्षको उहाँहरूले राख्नु भएको रहेछ नि त। पाँचजना परिवारको वर्षको 2500 रुपियाँ भनेको त रहेछ नि त, त्यसको बराबर 50,000 उहाँले दिन सक्छ भने यो होल प्रति व्यक्तिको 500 रुपियाँ दरले गभर्मेन्टले त्यसलाई चाहिँ लिने र बाँकी रहेको गभर्मेन्टले सबै गरिदिने हो र जो आसक्त छ त्यसलाई गभर्मेन्टले राखिदिने हो भने यो कुनै ठुलो कुरो होइन भन्छु म चाहिँ। र यो बजेटलाई होइन,
यस्तै नीति लागू गर्ने व्यक्ति चाहियो, अर्थमन्त्री चाहियो।
यो बजेटलाई हामीले अहिले दिएको बजेटमा म भन्छु कम्तीमा 10% बजेट बनाइदियो भने यो कुरा सबै कुरा समाधान हुन्छ भन्छु म चाहिँ।
तपाईँले देख्नुहुन्छ त्यो सपना, त्यो दिन सबै नेपाली नागरिकले निःशुल्क उपचार पाउँछन्।
हजुर, सपना किन त्यो पुरा हुन्छ नै, त्यो फ्रीमा सर्भिस पाउँछ।
यो भयो भने अस्वस्थ प्रतिस्पर्धाहरू हुन्न, तपाईँ निश्चित त हुनुहुन्छ।
हुँदैन, हुँदैन, हुँदैन। त्यसमा चाहिँ क्यालकुलेसनै गरेर देखाइदिन सक्छौँ हामी त्यो कुरालाई चाहिँ।
हस्, सरकारले पनि यस्ता नीतिहरूलाई लागू गरोस् जो रुपियाँ नभएर, पैसा नभएर उपचारको अभावमा कुनै दुर्गमको, कुनै सुगमको नेपाली मर्न नपरोस्। त्यो न्युज प्रसारण गर्न चाहन्छौँ। डाक्टर साहब, समय दिनुभयो, धन्यवाद।
धन्यवाद बान्यजी, धन्यवाद।
दर्शकवृन्द, यो सँगै आजको लागि 6 प्रश्न यहीँ सकिन्छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।